अरु के छ त शीर्षक दिएँ मैले। अरु के छ त, यो आइराख्ने प्रश्न सबै। अरु के छ त? म छु, मलाई जिउँदो राख्ने मेरा अधुरा रहरहरू छन्, सपनाहरू छन्, मलाई जिउँदै मारिराख्ने मेरा हारहरू छन्। म हारेको दिन सधैँ मरेको छु, म हारेको दिन सधैँ मरेको छु, तर म मरेको दिन म हारेको हुँदिनँ। म जित्नको लागि त्यो लक्ष्यलाई जीवनभरि खेदाउन सक्छु, तर म भाग्न सक्दिनँ। म आफैदेखि भाग्न सक्दिनँ, तर फेरि मलाई भाग्नै छ। यो भाग्यदेखि भाग्नु छ। मैले गरेको कर्मको फल पाउन त्यो भाग्यको बाटो कति हेर्नु? अरे म त बटुवा हुँ यार, बाटो कहाँ सकिन्छ र? तर त्यही बाटोको बिचमा एक दिन मेरो यात्रा त सकिन्छ। मलाई त्यहाँसम्म पुग्नु छ जुन मेरो खुल्ला आँखाले देख्न सक्दैन। मलाई त्यो अक्षरहरू बटुल्नु छ जुन यो कलमले लेख्न सक्दैन। एक हातले झरीलाई छेक्दैछु, अर्को हातले घामलाई। थोरै हिँड्छु, थाक्छु, फेरि सम्झिन्छु, पहिचान दिनु छ कसैले नसम्झिएको मेरो नामलाई। परबाट नापेर हेर्दा हत्केलामा अटेको थियो सपनाको पहाड। जति नजिक आउँदै गएँ मेरो हत्केला सानो हुँदै गयो, पहाड ठुलो लाग्दै गयो। म कता कता डराउन थालेँ, पहाडको छेउछाउमा कतै हराउन थालेँ। अब कसरी उचाल्न सक्छु होला यत्रो पहाड? तर सक्छु होला, जसरी त्यो पहाडभन्दा भारी मेरो पाइलाहरू उचालेको छु। भोलि के हुन्छ त्यो त थाहा छैन मलाई, तर हिजो के थियो र म आजसम्म किन छु यो थाहा छ। म आफ्नै खोजीमा छु र आफूलाई नभेटेसम्म मेरो जीवन छ। अरू के का लागि बाँचेको छन् थाहा छैन, तर म बाँचेको छु म हुनलाई। अब अन्तिम एकचोटि रुनु छ, अब अन्तिम एकचोटि रुनु छ। रुन्न रुन्न भन्दा पनि धेरैचोटि रोएको छु। यात्रामा सङ्घर्षको चोट, असफलताको प्रहार र समयको दबावले धेरै रोएँ। अब एकचोटि यी सबै कुराहरू सम्झिएर गन्तव्यलाई अँगाल्दै खुसीले रुनु छ। म भन्दा पनि खुसी त त्यो दिन यो आँसुका थोपाहरू हुन्छन् होला। सधैँ नुनिलो भएर खस्ने आँसु त्यो दिन गुलियो भएर खस्छन् होला। अनि मलाई सुमसुमाउँदै भन्छन् होला, अब तँलाई हाम्रो जरुरत छैन, अब तैँले रुनु पर्दैन। जिन्दगीमा सबैभन्दा धेरै साथ दिएको भनेकै यही आँसुहरू त छन्। फेरि यिनैले छाडेर जाने दिन म जिन्दगीको सबैभन्दा खुसीको क्षण मनाइरहेको हुनेछु होला। तर डर एउटै कुराको छ, यो यात्रामा आफैलाई भेट्नुभन्दा पहिला म आफैदेखि छुट्टिएँ भने नि।